फर्स्ट अफ अल त म भनौँ न यो फ्राइडे फोरम पुनः शुभारम्भ भएकोले सबैजना शुभकामना पनि दिन्छु, होइन। प्लस म चाहिँ कसरी पनि रिक्वेस्ट गर्छु भन्दा यो पुनः शुभारम्भ भएको छ, सो यसलाई चाहिँ अलिकति अब्जेक्टिभ हिसाबले अझ परिष्कृत नरोकोस्, किन पुनः शुभारम्भ भएको छ फेरि पुनः स्थगित चाहिँ नहोस्, होइन। तर गर्दाखेरि टपिकहरूमा चाहिँ अझ जस्तो आज नेपाल इन्डिया पावर ट्रेडको वेको कुराहरू आज प्यानलिस्टहरू पनि अलिकति मजाले सबैजना सक्रिय भएर सहभागी हुनुभएको छ। यसको लागि तपाईँले नै जिम्मा पाउनु भएको छ क्यारे इप्पानबाट। सो यसलाई चाहिँ अलिकति अब्जेक्टिभ वाइज पनि के यसको आउटकम्सहरू हो, टेकअवेजहरू चाहिँ के के हो, होइन, त्यसबाट गयौँ भनेदेखि चाहिँ यसले हामीलाई अझ सहज पनि गर्छ जस्तो लाग्छ। केही दिन अगाडि मात्र हिजो भर्खरै सम्पन्न भयो क्यारे प्रकृतिमा आधारित समाधानहरू भनेर जुन हाम्रो चाहिँ अलिकति सिँचाइसँग केन्द्रितको चाहिँ राम्रो छलफल यही कोठामा भएको थियो कि। सो अनि I was really happy कि यहाँ चाहिँ तपाईँहरूले इप्पानले यो इनिसिएटिभ पनि ल्याएको छ। अनि यो चाहिँ कस्तो खालको फोरम होस् भनेर भन्दाखेरि समस्या सँगसँगै अब सबैजना चाहिँ कसरी रेस्पोन्सिबल भएर अगाडि जाने भन्ने फोरम पनि होस् क्या। किन भन्दा अब यो क्षेत्र त्यो क्षेत्र भनेर सेपरेट गरेर हेर्नुभन्दा हाम्रा कमन एजेन्डा जहाँ चाहिँ हामी सँगै काम गर्नुपर्नेहरू के के हो त, जस्तै ट्रान्समिसन लाइनका राइट अफ वेका कुराहरू होला। अब अहिले त म आयोगलाई पनि अझ विशेष धन्यवाद के दिन्छु भन्दा हरेकचोटि भेट्दाखेरि उहाँले चाहिँ जुन कमिटमेन्ट अहिले यो सरकार बन्दाखेरि गरेको चिजको चाहिँ उहाँले केही न केही एक्सर्साइज होमवर्क गरेर एउटा ल्याइ नै राख्नु भएको छ क्या। अघि प्रबल श्रीमानले केही कुराहरू हामीलाई यहाँ साक्षात्कार गराउनु भयो। अब त्यसको केही पूर्व तयारीहरू चाहिँ फेरि हाम्रो इआरसीले गर्न पनि थालिसकेको छ क्या। किन यो अलिकति जकड्या कुरामा हामीले एउटा चिज सकेपछि अर्को गर्छौँ मात्र भने नै हामी ढिलो हुन्छौँ। समानान्तर हिसाबले के के गर्दै जान्थ्यो, इआरसीको रेस्पोन्सिबिलिटीको गृह कार्य उसले कसरी गर्दै गर्ने त, नियमावलीबाटै गर्ने हो भने अब त्यो सिस्टमलाई कसरी इन्टिग्रेट गर्ने त, अपरेटिङ सिस्टमलाई चाहिँ हामीले कसरी बेटर बनाउने त भन्ने चिजको बहस पनि जरुरी छ जस्तो लाग्छ। तर यो अब आज फोरम पनि हाम्रो सुरु भएको छ, यसमा एक दुईवटा एक्साइटिङ कुरा चाहिँ के छ भन्दा अब हाम्रो इन्भेस्टमेन्टको दायरा पनि बढ्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब यो ट्रान्समिसन लाइनको व्हिलिङ चार्जको पनि मेरो विचारमा हाम्रो प्रमुखज्यूले अलिकति वर्कआउट गरेर राख्नु भएको हो, होइन। यो ट्रेडको लागि पनि अब के गर्न सकिन्छ अहिले तत्काल अपर्च्युनिटी मिस नहोस् भनेर के, सो योपालि कुराहरू चाहिँ अलिकति एक्साइटिङ नै छ जस्तो लाग्छ मलाई इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट पनि। र त्यो इन्भेस्टमेन्टले के ल्याउँछ भनेर भन्यो चाहिँ मुलुकलाई नै अथाह सम्भावनाहरू ल्याउँछ जस्तो लाग्छ मलाई। सो आज इप्पानले यो लिएको इनिसिएटिभ, होइन, it's a great initiative, but आउटकम्सहरू चाहिँ टेकअवेजहरू पनि होस् क्या। यहाँ जस्तो आज हामी बसेको यत्रो टाइम भयो, यत्रो मैले भने ऊर्जा क्षेत्रको मेरो विचारमा महत्त्वपूर्ण मान्छेहरू आजको दिन यही कोठामा छ जस्तो लाग्छ क्या मलाई। अहिले यसो हेऱ्यो भने कोही छुटेको भए मैले त्यो छुट्याउन खोजेको चाहिँ होइन, बट यसो तपाईँहरूले हेर्नु भने नियामकदेखि लिएर, होइन, पोलिसीदेखि लिएर मन्त्रालयदेखि लिएर, होइन, निजी क्षेत्र सबै नै यहीँ छौँ नि त हामी, होइन। सो त्यसले गर्दा अब चाहिँ बरु प्रतिनिधिहरू भएर चाहिँ these are the outcomes, होइन, भनेर गर्न सक्यो भने बेटर हुन्छ। सञ्चारको साथीहरू पनि हुनुहुन्छ। सो यो फोरमले के ल्यायो त, होइन। अब म गणेशजीलाई पनि हिजो उहाँ नियुक्त भएपछि पहिलो मैले यो यसरी बोल्न पाउँदाखेरि चाहिँ म उहाँलाई पनि एकदमै शुभकामना पनि व्यक्त गर्छु। उहाँको आगमनले हाम्रो मन्त्रालयमा सल्लाहकार समूहमा एउटा थप ऊर्जा पनि र निजी क्षेत्रलाई प्रत्यक्ष हिसाबले नै, पहिला जस्तो परोक्ष हिसाबले होइन कि प्रत्यक्ष हिसाबले नै कसरी सम्बोधन गर्ने, यसलाई चाहिँ अझ यो ट्रेडलाई चाहिँ मल्टिडाइमेन्सनल हिसाबले कसरी लाने भन्नेमा त उहाँ पनि हुनुहुन्छ। छिट्टै नै म उपाध्यक्षज्यूहरूको प्रतिनिधित्वमा उच्चस्तरीय समितिको पनि हामीले गरेका छौँ, त्यसका कानुनी कसरी गर्ने भनेर हाम्रो मन्त्रालय अगाडि नै बढिसकेको छ। सो एकदमै शुभकामना छ। आजकै यो प्यानल डिस्कसन, अनि मेरो सजेसन चाहिँ प्यानल डिस्कसन चाहिँ धेरैजना नराख्नु, किन भन्दा एकजनाले 10 मिनट मात्र बोल्यो भने नि यति टाइम जान्छ, होइन। सो प्यानल डिस्कसन चाहिँ एकदम अजाइल, दुईजना म्याक्स तिनजना अथवा कहिलेकाहीँ चाहिँ वान टु वान मात्र गरेर आएको चिजहरू अझ फ्रुटफुल हुन्छ, होइन। किन अहिलेको टाइम फेरि कस्तो भन्दा समय सबैको नै महत्त्वपूर्ण छ, होइन। सो त्यो चाहिँ आउटकम आउने गरेर जस्तै इप्पानले यो लिएको इनिसिएटिभ त यसले हामी सबैलाई डोराउन पनि सकोस्, मार्गदर्शन पनि गर्न सकोस्। यसले यो होइन कि आउने मान्छेहरूलाई ओहो आज फ्राइडे फोरम कुरेर चाहिँ बस्न पऱ्यो क्या, मान्छे आउँछ भनेर ओहो आज त मेरो भ्याउँदैन, मेरो घरमा यो छ भन्ने खालको चाहिँ हुनु भएन। सो एकदमै शुभकामना छ। अर्को हप्ता पनि हुन्छ होला, त्यसको पनि म मेरो विचारमा अध्यक्षज्यू मार्फतबाट यसको जानकारीहरू लिन्छु नै।